माया लागेर चाकुको।
त्यो भिडियो नहालौँ है।
कस्तो बेसरी माया लाग्यो र, माया लागेर हो कि हो र?
मैले त पोस्ट गरेँ।
हामी
त्यो वाला भिडियो फेरि भाउजूले देख्यो भने फेरि भाउजूको माया डेभलप हुँदै जान्छ नि त, खतरा डेभलप हुन्छ, झन् बढी डेभलप हुन्छ कि। 100बाट 200, 200, 300, 400, 500 धेरै भइसक्यो कि मलाई थाहा छ।
कसरी अनि मै खान, कसरी मै खान मन लाग्यो त अनि?
यो चाहिँ यस्तो लुत्रुक्क परेको अनुहार, आमै आमा।
साह्रै माया लाग्यो।
कहिले नदेखेको कि यस्तो अनुहार। सधैँ ओ ए धोती तँलाई म्यासले यता आइज, म्यासले तँलाई हानिदिन्छु, तँलाई के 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 गर्छु भन्ने मान्छे लुत्रुक्क परेको के।
होइन दाइ,
ओके, त्यसमा देखिएको थियो कि यसको माया देखिएको थियो कि त्यति बेला मजा आयो कि मलाई। अनि यसले भनिरहेको छ कि खालि भाउजू या यो मलाई रिस उठ्यो भने त या या भन्छ। अनि लास्टमा गएर म्यासले लुत्रुक्क थाहा पाएन श्रीमती भने कस्तो हुँदो रहेछ। मलाई मात्र भन्छ श्रीमती भनेर खालि यही यही भन्छ, मलाई चाहिँ जिस्काउँछ।
त्यो आफूलाई परेपछि हुन्छ क्या त्यो।
जे होस्, आज त खत्रै देखायो नि त फेरि। आज त सासू ससुरा होइन आमा आजु सबैको बे देखा हो नि त मेरो सालाले आज त होइन।
सबैजना मिलेर एकैचोटि सबैको बिहे देखाएको थियो मलाई।
माया।
अझ भन्छ कि मलाई दिदी भेना आउँछ भने मलाई एक्सपेक्ट पनि गरेको थिइनँ, मैले केही सोचेको पनि थिएन। अझ फिल्म हेर्नु भने त जहिले त पुरा नुहाइरहेको थिएँ म बाहिर आएर त जेठो आज फिल्म हेर्न जाने, बरु भोलि जाउँला, आज सल्लाह गर्नु छ भनेर भन्छ।
कसले?
उता जहिले।
मैले
मैले चाहिँ यसो यसो सोचेँ, जहिले नभ्याउला कि जस्तो लाग्यो। जे भयो नि केटाहरूले चाहिँ मैले यसो हेर्नु भनेर भनिरहेको थिएँ मैले। यता आएको त पुरा यता नि फेरि अर्को प्लान चलिरहेको छ, फेरि सिट फुल भएर फेरि अर्को फेरि।
यता मलाई भन्यो है, म त के गर्ने के गर्ने भयो।
सबैको सिट फुल भइरहेको रहेछ, दिदी भेना आएको पनि थिएन। अनि सल्लाह गर्नु छ भनेर ज्वाइँले भनेको थियो। फेरि अनि यहाँनिर अनि हामी सबैजना आएर लत्त अनि झरेको त फेरि दिदी पनि देखेँ, दिदी छिरे, दिदी देखेँ, बाइक देखेको थिएँ, बाइक त देखेँ।
मैले फेरि पहिले फोन गरिसकिसकेको
अनि दिदी र भेना आयो, दिदी देखेँ भित्र गएको त दुईजना त पुरै सिरियस पारामा के, पुरै रेडी भएर सिरियस के पुरै।
त्यही भएर बिचरा 1 घन्टा हराएर रहेछ।
सिरियस भएर
चाकुले बोलाउला अनि म आउला भनेर म पनि बसेको थिएँ, सुतिएँ म।
अझै पुरा अझै नानीको फोन आएको त अझै अझै नानीले अझै दाइ दर्शन यताउता यताउता भनेर भन्थ्यो है।
सिरियस
अझै नानीलाई नि इग्नोर हान्यो कि भेनाले, अहिले तिमीलाई कल गर्छु अब त्यस्तै पाराले के, अब उसलाई अलिकति त्यस्तै पाराले के त्यो अहिले तिमीलाई अहिले कुरा गरौँ ल यताउता भनेर त्यो तारेर ठ्याट्ट फोन पनि काट्यो के। अनि फोन काट्ने बित्तिकै अनि कस्तो भयो भने अब हुन्छ नि त, मान्छेहरू आयो भने त्यो मान्छेको अगाडि त्यही कुरा त्यही मान्छेको बारेमा कुरा गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ नि त। त्यही तरिका त्यही कुराहरू जस्तो के अब त्यस्तै मोमेन्टहरू क्रिएट गरिदियो के। बुढीको ठ्याक्क फोन आएको, भेनाले नि हल्का बुढीलाई नि हल्का इग्नोर हाने जस्तो गरिदियो कि बुढीलाई, नानीलाई हल्का के हेत्तेरिका यो बहिनी यताउता भने जस्तो कि अलिक मन नपर्ने तरिकाले भेनाले त्यस्तो तरिका एक्टिङ गर्दै होइन।
जस्तो एक्टिङ गरेको।
त्यतिकै फोन आएको थियो कि फेरि।
नानीको फोन आएको, अनि भेनाले त अब नानीको बारेमा कुरा गर्नु छ नि त।
रिस देखाउनु।
अब त्यही त, अनि अब त्यही त अब मन नपर्ने मान्छेको अगाडि त अलिकति गऱ्यो भने बिहेभियर नै अलिकति हुन्छ नि। भेनाले त्यस्तै खालको बिहेभियर गरिदियो कि फोन पनि ट्याक्कै काटिदियो।
गरेको हो कि खासमा।
अनि पुरा यस्तरी कुरा गर्दै गर्दै गर्दा म त अनि एकछिन त यस्तो कमाउ के नि के नि के नि के नि के नि भन्यो म त। अनि ठिक रिस उठ्यो, ब्ल्याङ ब्ल्याङ बोल्न मन लाग्छ, दिदी भेना भ्याइछ, सबैजना भ्याइछ। कन्ट्रोलमा है, अब कसरी बोलौँ के गरौँ कसरी बोलौँ बिस्तारै बिस्तारै मिलाएर मिलाएर बोलेँ होइन।
कान्छी र सरस्वती नानी जानुभयो थियो, हामीलाई कति बेला बोलाउनु भने हामी नि कुरेर बसिदिउँ दाइ।
मिलाएर कुराहरू यता बुढीसँग कुरा गरेको छ, अनि उता दिमागमा छुट्टै चलिरहेछ है फेरि, यस्तो चलिरहेछ, छुट्टै चलिरहेछ दिमागमा है।
के चलिरहेको, के चल्यो?
छुट्टै दिमागमा अर्कै कुराहरू के।
अनि के चलिरहेको छ नि भन्न त, त्यो चलेको चिज भन्नु
त्यो म अहिले भन्दिनँ है, त्यो चलिरहेछ दिमागमा। दिमागमा चलिरहेछ यता भनेको छ।
डेन्जर त्यो।
अनि त्यसपछि त म त के हो के हो कोमामै पुग्यो म त, के हो कस्तो कस्तो फेरि यता अब त्यसो त गाउँमै अब म त मनमा पनि लाग्न कस्तो कस्तो भएको थियो कि। त्यसले नि खासै त्यस्तो खासै रियाक्सन देखाएन क्या त्यो बेलामा, किनभने त्यसले मेरो अलिकति अलिकति नराम्रो कुरा थाहा पाउने बित्तिकै त्यो फेरि अति उस गर्थ्यो क्या।
हाँसिराखेको थियो नि त।
म त्यसलाई कति कति भनिरहेको छु क्या, त्यही भएर माया त गर होइन, तर फर्स्ट प्रायोरिटी चाहिँ आफूलाई राख भनेर भन्छु क्या।
एक्सप्रेसन नै डिफ्रेन्ट हुन्छ
त्यसले चाहिँ फेरि मायामा चाहिँ फेरि माया गर्ने यताउता भने फर्स्ट प्रायोरिटी चाहिँ मलाई राख्छ। मैले यस्तो त केही फ्लर्ट यताउता केही गऱ्यो भने म भन्दा नि पहिला उस गर्छु कि है।
त्यो त जसले पनि राख्ने त्यही नै हो नि, आफ्नो हस्बेन्डलाई, आफ्नो बोयफ्रेन्डलाई।
त्यो भएर टेन्सन भयो, म कस्तो कुरा गर्ने भयो।
उसले चाहिँ मेरो बारेमा बुझेर भने हो कि होइन, जसलाई नि राख्ने भनेको फर्स्ट प्रायोरिटी आफूभन्दा आफ्नो हस्बेन्ड या बोयफ्रेन्ड।
त्यही भएर मैले भन्थेँ नि भेना हो कि भनेर त सुरुमा तँ फ्री छ कि छैन यताउता सोधेको थिएँ नि मैले होइन, एकचोटि कराएको थिएन नि होइन त मैले त्यसलाई। त्यसरी गरेँ, कुरा गर्दै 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 गएँ। अनि बिस्तारै बिस्तारै कुरा गरेँ। दिदी भेना ध्यान नभएको भए त मैले यस्तो गर्थेँ मैले त्यो बेलामा, ब्ल्याङ ब्लुङ गर्थेँ मैले त्यो बेलामा।
मैले टार्गेट गर्ने सेकेन्ड म ऊ छैन त मेरो लाइफै छैन।
दिदी भेना त्यहीँनिर छ, बोलाउने अब यस्तो मिलाएर बोल्नु पऱ्यो के भने है, यताउता गरेँ।
Part of my life.
भेनाले फेरि यताबाट देखायो, फेरि थप्या मलाई, भेनाको विश्वास नगर्ने म भएको त यहाँ ऊ दिन्छ भेनाले।
भगवान्को काममा भयो भने
त्योमा झन् म त के गरौँ के गरौँ, म त बिस्तारै ऊ गरेँ।
त्यसपछि हाम्रो लाइन पनि दुई तिनवटा डाइलग सुनेको थियो।
फेरि यता त्यसो भए त अब यता सालुलाई फोन गर्नु पऱ्यो भनेर सालुलाई फोन गर्छु, फोन काटिदिने फेरि सालुलाई कुरा गर्न फोन काटिदिने।
जोइन गर्नै दिएनौँ नि हामीले त दाइ, तपाईँलाई त जोइन गर्न दिएनौँ नि।
अनि टेन्सन, अनि के गरौँ के गरौँ, त्यो नै म यस्तो म आफ्नो त्यो एग्रेसनलाई यस्तो लुकाएर बिस्तारै बिस्तारै म गरेर आएँ।
नानीले हामीलाई सधैँ गरेको नानी है।
हामी त पहिल्यै प्रि प्लानिङमा थियौँ त।
अनि पछि त आएर एकैचोटि आएर त प्र्याङ्क हो गर्दै आएको थियो सबैजना।
ड्याङ डुङ गर्दा।
त्यो बेलासम्म केही भएको थिएन, एकचोटि प्लाट गर्दै स्प्रे हालेपछि चाहिँ बल्ल मलाई छ्याङ्ग भयो क्या।
प्र्याङ्क
त्यसपछि त झन् चुर्र गइहाल्यो त्यसपछि त अनि कामिहाल्यो छोरो त।
प्र्याङ्कले
त्यसपछि त अनि हत्तेरिका यत्रो खुसी हुने कान्न थालेँ।
त्यसरी छोडिदियो है।
त्यसपछि झन् म त भयो मुटु त
मुटु बाहिर, मुटु बाहिर
त्यही भएर तँलाई त्यो बोलीको वार होइन, तँलाई यो बोतलको वार गरे नि केही हुँदैन, तँलाई चाहिँ बोलीको वार हुन्छ।
झन् त्यो बेला झन् पुरा ज्वाइँ धरी पुरै अझै
मैले देखिसकेँ, अझै यो हानिरहेको
सिरियस भएर भने नि त दाइले त
पुरै अझै पुरै
छ, मैले देखिरहेको छु।
दाइले चाहिँ 3 दिनको ट्रेनिङको त केही न केही त दिन पर्यो नि आफूलाई।
अनि यो सिरियस भएर हानिदिरहेको उसले फेरि मैले देखिरहेको छु। भेना पछिको उही हो हान्ने, मैले देखिरहेको
आमामा
उसलाई हामीले ट्रेनिङ दिएको
भनेपछि हामी खतरा कलाकार भइन्छ।
44 मिनटको। ए खतरा हो स्योर।
नम्बर 1 फर्स्ट अफ अल मेरो भ्लगमा के अरे प्र्याङ्क गर्ने
चाकुलाई त यूँ चाकमै हालेर मुखबाट निकालिदिन्छु
सरस्वती र कान्छीलाई थर्काएँ।
सबसे ठुलो कुरा म
अब
हो
बिचरा।
दिदीलाई थर्काउने कुरो भएन, दिदीलाई थर्काउने कुरो भएन,
अब थर्काउने होइन, बिचरा बहिनीहरूलाई त
तर दाइले नि
बुहारीलाई थर्काउने कुरो भएन। अब आफूहरू त सानो दुईजना छ, दुईजनालाई
बडो गाह्रो भयो।
दुईवटा वर्ड चाहिँ अरू चाहिँ सबै राइटै हान्यो।
थर्काइदिएँ। अनि के गर्नु त अनि त्यसपछि त अनि म त अनि थत्ते को कुरा नि
म त परै बसेँ, दाइले एक झापर हान्नु त सक्यो
आत्मा मुजी
भेना हो क्या, अझै भेना हो क्या, लास्टै सिरियस भएको त भेना र ज्वाइँ हो क्या पुरा यहाँ हो दिन्छ अझै।
आगो
होइन।
कुरा गरेपछि त अलिकति त यस्तो प्र्याङ्क गरेपछि त अलिकति स्माइल दिनुपर्छ नि।
यिनीहरू दुईजना त बोल्दै नबोलिकन बसिरहेको क्या।
तर म चाहिँ बोलेँ है दिदी, म चाहिँ भने
लास्टसम्म एउटा अनुहारमा एक्सप्रेसन दिँदैन ज्वाइँले र भेनाले त यार।
उनीहरू त डराउनु डराए बिचरा, जस्तो छ भने दाइ भएपछि त डराइहालिन्छ नि, हामी भए हामी नि डराइन्छ।
खतरा खतरै गरिदिएको
लास्टैसम्म भनेको के
होइन।
अति तरिकाले भनिदियो हामीले चाहिँ
मैले देखेँ थिएँ, मैले 44
लास्टमा भ्ल्याट गरेपछि बल्ल भेनाले त्यसपछि चाहिँ बल्ल अनि यसो गरेको, त्योभन्दा अगाडिसम्म त यत्रो गर्नु।
होइन। दाइको त आँसु पुरा आँसु ढल्किसकेको थियो।
कोही त अनि
त्यो 44 मिनटको त मैले भिडियो फाल्दै हेर्दा त मलाई चाक्यो अनुहार, मलाई थाहा पाइसकेको थिएँ कि 12 बजे यसको टाउकोमा 12 नै होइन अझ 12:30 बज्यो भनेर मैले थाहा पाइसकेको थिएँ।
बाहिर मेरो त भ्याइसक्यो दिदी, म त दुइटा भ्याइसकेँ। तैँले
यसले हेर्नुहोस् त, गाह्रो हुँदो रहेछ नि।
खाने हो।
यस्तै हो,
यस्तो हुन्छ नि त।
कहिले कहिले जिन्दगीमा यति खुसी पनि हुन्छ, दुखी पनि हुन्छ, एकैछिनमा दुखी हुन्छ, एकैछिनमा खुसी हुन्छ होइन त।
मामा यसलाई यही कुरा ल्याएर मलाई पनि पेल्छ कि
खानु
भनेपछि
चनौलीको यस्तो नि मिठो छ।
होइन सोध्नु खानु
प्र्याङ्क त डेन्जर भयो नि होइन।
अनि अझै दिदी चाहिँ बिचमा फ्याट्टा फ्याट्टा एकचोटि बोलेको थियो कि
डेन्जर भयो नि।
मामाहरूले खान्छ भनेर
होइन, नानी यताउता भनेर बोलेको थियो नि त।
फोटो अहिले त्यही राखेको
त्यतै राख्नु न ल।
त्यतै राख्नु न,
अनि म चाहिँ अनि जे होस् दिदीको कुरालाई अनि दिदी र नानीमा किन ठक्कर ठुकुर
त्यो त लगाइदिएको
कहाँ चाहिँ
गर्ने भनेर दिदीको कुरालाई चाहिँ हल्का इग्नोर हानेर म तपाईँहरूलाई फोकस गरिरहेको थिएँ कि म चाहिँ।
त्यो बोल्न पर्ने खास यिनीहरू होला।
भ्याएकै छैन अघि एउटा।
हजुर
त्यसमा चाहिँ यो तिनजना बोल्न पनि यिनीहरू बोलेन, त्यही भएर म बोलिदिया हो के।
तर म चाहिँ बोलेँ है दाइ, दुइटा वर्ड चाहिँ
दिदीले चाहिँ पुरा बिचमा पुरा पेचकी हानिरहेको थियो होइन।
मैले चाहिँ दिए हो, मैले चाहिँ
यिनीहरू दुईजना त अनि बोल्दै बोल्दैन त।
मैले मिस्टेक गरिदिनँ अनि
अटोमेटिक छोड्यो दाइ, हामी भेट्न चाहिँ भेट्या हो चाहिँ मैले चाहिँ भने
त्यो आइडीमा चाहिँ श्रेष्ठ छ भनेर कसले भनेको?
साइलाले
भेनाले भनेको, तपाईँले भनेको?
दुइटा वर्ड चाहिँ मैले भने, तर त्यो टार्गेट परोस् भन्ने हिसाबले चाहिँ भने
मैले चाहिँ अनि के अरे आफन्त मामाको छोरा हो के थाहा त है?
झन् त्यो बेलामा झन् म त फुल तारिनु परिहाल्यो नि, यता भन्छ यताबाट भन्छ श्रेष्ठ रे, अनि बुढीलाई पुरा फोन गरेर त बुढीले त आफ्नै मान्छे हो सोल्टीहरू पर्छ अरे।
मैले चाहिँ टार्गेट चाहिँ पारेँ। जनसङ्ख्या लागेको त्यही हो मेरो। श्रेष्ठ र आफन्त भन्नेमा डिफ्रेन्ट पऱ्यो।
अनि त्यसपछि त झन् अन्त मिक्स भइहाल्यो नि म त। अनि मिक्स भएपछिको हेडेक त कति हुन्छ थाहा तँलाई,
दाइ त तुरुक्कै रोइसक्नु भएको थियो, रुन चाहिँ रुनु भएन तर रोइसकेको बराबर
टेन्सन गर्दो रहेछ त यतैखेरि।
मामा त्यो बोलिस
दाइ ओ दाइ, तपाईँले झन् त्यसमा बढी उ
भ्याइसक्यो
सक्यो।
भयो हो, ज्वाइँले चाहिँ श्रेष्ठ भनेर रहेछ। मैले चाहिँ के अरे आफन्तै मामाको छोरा हो भन्दाखेरि तपाईँले झन् बढी ट्रस्ट
अनि
ए
भएको।
त्यसमा त झन् यत्रोको ट्रस्ट नि, झन् ट्रस्टै हरायो।
दाइ।
जस रमाइलो भयो।
एकछिन त यार।
सागरलाई एकछिन ल्याङ गरिदिनु पर्यो।
बिचरा सातु बोलाइदिनु पर्ने छ मेरो साथी।
आज रिफु लाउनु पर्ने हो।
तैँले त्यस्तो
बिचरा दाइ, गौतम दाइ फोन।